आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2081 साल पौष महिनाको तुला राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हामी ग्रहबाट प्रभावित छौँ। ग्रहहरूले हामीलाई कहिले शुभ फल कहिले अशुभ फल दिइरहेका हुन्छन्। त्यसकारण पौष महिनामा तपाईहरूको लागि शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ, आज हामी तुला राशिको शुभ र अशुभ फलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। म के भन्न चाहन्छु भन्दाखेरि पौष महिनामा तुला राशि हुने व्यक्तिहरूको लागि कुन कुन गते राम्रो रहेको छ, कुन कुन गते नराम्रो रहेको छ, कुन कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो हुन्छ, कुन कुन राशिसँग नराम्रो रहन्छ र तपाईहरूको लागि शुभ रङ, शुभ दिशा, त्यसैगरी तपाईको शुभ रत्नको कुराहरू, मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू, धन पैसाको कुराहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू, त्यसैगरी तपाईको पराक्रम अवस्था कस्तो रहनेछ, घर परिवारको सम्बन्धको अवस्था कस्तो रहनेछ र विदेशको यात्राहरू, सवारी साधनको सुखहरू, पढाइ लेखाइ, सन्तानको कुराहरू, प्रेमको कुराहरू, रोग मुद्दा मामिलाको कुराहरू, त्यसैगरी व्यापार व्यवसायको क्षेत्र, पार्टनरको क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, चोटपटक दुर्घटना, मुद्दा मामिलाको योगहरू, धर्मकर्म, सामाजिक क्षेत्र, नेतृत्व क्षेत्र, सरकारी जागिरी, पद र प्रतिष्ठाहरू, अग्रज व्यक्तिको सम्बन्धहरू, त्यसैगरी आम्दानीका कुराहरू, खर्चका कुराहरू, विदेशको कुराहरू, समग्र तपाईहरूको तुला राशिको चाहिँ कस्तो छ त हामी त्यो विषयमा चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, यो वाट्सएप नम्बर रहेको छ 9847844095 अनि त्यसै गरी 9809560557 यो नम्बर भनेको वाट्सएप नम्बर रहेको छ। सिधा म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब अर्को कुरा के छ भन्दाखेरि अब म ढिला नगरिकन तपाईहरूलाई सरसर्ती भविष्यवाणीतिर जान्छु। ज्योतिषले गरेको भविष्यवाणी 100% मिल्छ, तर हामी के गर्छौँ भन्दाखेरि त्यो अनुसारको भविष्यवाणी मिल्यो कि मिलेन भनेर बुझ्ने प्रयास गर्दैनौँ। आफू जन्मिने बेलाको ग्रहहरू राम्रो छ कि नराम्रो छ कि के अवस्था छ भनेर त्यो कुराहरू हामीले बुझ्ने प्रयास गर्दैनौँ। त्यसैले कुनै पनि कुराहरू हामीले गहिरो तरिकाले अध्ययन गरेर बुझेर त्यसको अनुभव गरेर अगाडि बढ्यौँ भने पक्कै पनि ग्रहले हामीलाई जे भनेको छ त्यही हुन्छ। अब म तपाईँलाई यहाँ उदाहरणसहित दिन्छु। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हुन्छ। यो तपाईँले कण्ठ गर्ने कुरा हो है। तुला राशिको स्वामी ग्रह भनेको के? शुक्र ग्रह। तपाईँको तुला राशिको स्वामी ग्रह शुक्र ग्रह सुख अवस्थामा चतुर्थ भावमा गएर बसेको छ। यो चतुर्थ भाव भनेको के हो? यो भावबाट तपाईँको जग्गा जमिन हेरिन्छ, भूमि हेरिन्छ, कृषि हेरिन्छ, घर परिवार हेरिन्छ। त्यसैले तुला राशिको के रहेछ भन्दा पौष महिनामा सुख, शान्ति, समृद्धि, घर परिवार, आफन्तसँगको सम्बन्ध सकारात्मक हुने देखिन्छ। पौष महिनामा राम्रो देखिन्छ, किनभने लग्नको मालिक शुक्र आफ्नो मित्रको घरमा चतुर्थ स्थानमा गएर बस्यो भने हामी ज्योतिष शास्त्रमा हामीले पढेको कुरा के हो भने कुनै पनि ग्रह आफ्नो मित्रको घरमा छ, सोगिरी अवस्थामा छ, उच्च राशिमा छन् भने त्यसले शुभ फल दिन्छ भनेर भनिएको छ। अब शुक्र ग्रह लग्नको मालिक सुख स्थानमा आएर बस्यो भने तपाईँलाई सुख, शान्ति, समृद्धि, पारिवारिक सुख, त्यसै गरी कृषिको सुख, सवारी साधनको सुख, विदेशको सुख, सुखै सुख दिइराखेको छ। त्यसैले यो ठाउँबाट हामीले के गर्छौँ, तपाईँको ससुराली पक्षबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कहिले? पौष महिनामा तुला राशि। तपाईँको भूमि, वाहन, जग्गा जमिनबाट राम्रो सफलता लिन सक्नुहुन्छ पौष महिनामा। कृषि क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ पौष महिनामा। त्यसै गरी तपाईँको मातृपक्ष आमासँगको सम्बन्ध सकारात्मक हुनेछ। घर परिवार पारिवारिक बीचको सम्बन्ध तपाईँको सकारात्मक हुनेछ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसैले तपाईँलाई व्यापारको सुख, तपाईलाई घर परिवारको सुख, तपाईलाई चाहिँ सवारी साधनको सुख। अब यो चतुर्थ भावबाट विदेश पनि हेरिन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो दिन्छ। शुक्र ग्रह यहाँ चतुर्थ भावको मालिक शनि पनि हो र यो शुक्र ग्रह मित्रको घरमा बसेको हुनाले विदेश यात्रा तय गर्नेहरूको लागि पनि तुला राशि राम्रो छ। पहिले विदेश जानुभएको छ, राम्रो छ कि छैन भनेर सोध्नुहोला, राम्रै हुन्छ। त्यसैले विदेशको योग पनि राम्रो बनाएको छ। तुला राशि यहाँनिर सकारात्मक भयो। अब धनको अवस्था कस्तो छ? आदरणीय तुला राशिका व्यक्तित्वहरू, धनै स्थानमा तपाईँको बुध ग्रह बसेको छ। यो 12औं स्थानको मालिक पनि हो। त्यसै गरी यो बुध ग्रह भाग्य स्थानको मालिक पनि हो। भाग्य स्थानको ग्रह 12औं स्थानको ग्रह धन स्थानमा गएर बसेको छ। धन स्थानको मालिक मङ्गल कर्म स्थानमा आएर बसेको छ भने 2081 साल पौष महिनामा तपाईँले धन कमाउन सक्नुहुन्छ। कसरी? कारण भन्छु। विदेश स्थानको ग्रह धन स्थानमा आयो, भाग्य स्थानको ग्रह धन स्थानमा छ, धन स्थानको मालिक ग्रह मङ्गल कर्म स्थानमा छ। भनेपछि के छ? तपाईँले कर्मद्वारा, तपाईँले मेहनतद्वारा हैन विदेशको पैसा नेपालमा भित्र्याउन सक्नुहुन्छ। घरभन्दा बाहिर कसैलाई पैसा ब्याजमा दिनुभएको थियो, लगानी दिनुभएको थियो, पैसा आउने छ, त्यसैले धन कमाउन सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ। यो सकारात्मक ऊर्जा हो। त्यसैले हामीले यसलाई के भन्नुपर्छ? सकारात्मक तरिकाले लिनुपर्ने अवस्था रहन्छ। त्यसरी हामी अगाडि बढौँ, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। यसलाई हामीले सकारात्मक बुझ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले बुध भनेको के हो? बानी हो। बुध भनेको के हो? बोली हो। बुध भनेको व्यवसाय हो। व्यवसायको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। बोलीको प्रभावबाट आफ्नो ज्ञानहरू, आफ्नो बौद्धिकता बाँडेर धन कमाउन सक्नुहुन्छ। तपाईँ सरकारी जागिरीबाट धन कमाउन सक्नुहुन्छ। तपाईँ आर्मी, पुलिस, फोर्स, कृषि लाइन, स्वास्थ्य, प्राविधिक कुनै क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा जागिरी गर्नुभएको छ, धन कमाउन सक्नुहुन्छ र कर्मद्वारा आम्दानी गर्न सक्ने, धन कमाउन सक्ने तपाईँलाई आर्थिक हिसाबले पौष महिनामा तुला राशि राम्रो अवस्था रहेको छ। अब हामी तुला राशिको के छ भन्दाखेरि दाजुभाइसँगको सम्बन्ध के रहन्छ हैन, पराक्रम कस्तो रहेको छ, त्यो कुरा हामी बताउँछौँ। अब यो सूर्य ग्रह तेस्रो भावमा आफ्नो मित्रको घरमा गएर बसेको छ। हेर्नुहोस् है, गोचरी हिसाबले सूर्य ग्रह तेस्रो भावमा गएर बस्यो भने शुभ फल दिन्छ। यो सूर्य ग्रहले पनि तेस्रो भावमा के दिन्छ? तपाईँलाई चल अचल सम्पत्ति धन दिन्छ। त्यसैले पौष महिनामा तुला राशिले चल अचल सम्पत्ति धन प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो पक्ष तपाईँको लागि रह्यो। त्यसै गरी दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध शुभ र राम्रो हुन्छ। सूर्य ग्रह भनेको त आत्मा हो। हाम्रो ज्योतिषशास्त्रमा चन्द्रमालाई मन भनिन्छ, सूर्यलाई आत्मकारक ग्रह भनिन्छ। त्यसैले आत्मविश्वास तपाईँको बढ्नेछ, तपाईँमा पराक्रम बढ्नेछ, तपाईँमा जोस जाँगर आउनेछ, तपाईँमा एक किसिमको उमङ्गहरू छाउनेछ। त्यसकारण के भन्छ भन्दा सूर्य ग्रह तेस्रो भावमा भयो भने तपाईँमा विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। सरकारी जागिरी नोकरीहरूमा पद उन्नति हुनेछ, बढुवाको योग हुनेछ। जागिरी नोकरीबाट, सरकारी पक्षबाट, राज्य पक्षबाट सपोर्ट सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो राम्रो कुरा हो नि, सकारात्मक कुरा हो नि। त्यसैले यो तुला राशिको शुभ र राम्रो यहाँनिर हामीले भनिरहेको अवस्था छ। अब हामी अर्को कुरा के बुझौँ भने यो ठाउँबाट हामीले चाहिँ के गर्न सक्छौँ, खेल जगतमा पनि प्रगति गर्न सक्छौँ। तपाईँ खेलाडी हो, खेल खेल्दै हुनुहुन्छ, पौष महिनामा खेलमा राम्रो हुन्छ। पत्रकारिता गर्नुहुन्छ, पत्रकारितामा राम्रो हुन्छ। अब कुनै पनि ठाउँमा, सङ्घ संस्थामा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेतृत्व गर्नुभएको छ, राम्रो हुनेछ। नेतृत्वदायी भूमिका, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र दिदी बहिनीको सपोर्ट, दाजुभाइको सपोर्ट, साथीभाइको सपोर्ट, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। शत्रुलाई मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। तुला राशि राम्रो अवस्था रहेको छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, चतुर्थ भावमा तपाईँको अब शुक्रको अवस्था, चतुर्थ भावको मालिक शनि पञ्चम स्थानमा गएर बसेको छ। अब कृषि क्षेत्रमा ठिकै छ, लगानी लगाउन सक्नुहुन्छ र घर परिवारको सपोर्टबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। यो भावबाट मैले अघि पनि भनिसकेको छु, मातृ सुख छ, विदेशको योग छ, हरेक ठाउँमा सुखै सुखको योगहरू बनिरहेको छ।
त्यसैले 2081 सालमा तुला राशि पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, अब पढाइ स्थानमा जाउँ। पञ्चमी स्थानमा तपाईँको शनि स्वगिरी अवस्थामा छ। शनि भनेको मेकानिकल इन्जिनियरिङ। तपाईँ तुला राशिको व्यक्तित्व मेकानिकल इन्जिनियरिङ पढ्नुहुन्छ, तपाईँ डक्टर लाइनमा पढ्नुहुन्छ, स्वास्थ्य लाइनमा पढ्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो शनि भनेको विदेश हो। विद्यार्थी भिसा विदेश जान चाहनुहुन्छ अथवा विदेश गइसक्नु भएको छ, तुला राशि पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशको योग बन्छ, विदेशबाट सफलता लिन सक्नुहुन्छ। यो पञ्चम स्थानको शनि भनेको सुगिरी अवस्थामा रहेको छ। त्यसैले विद्यार्थी भिसा विदेश जानेहरूको लागि शुभ रहेको छ, विदेश गइसक्नु भएकोहरूको लागि राम्रो छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँका छोराछोरी पढाइबाट विदेश जान चाहन्छन्, पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगार शुभ रहनेछ, विदेशको यात्रा शुभ रहनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुख र राम्रो रहनेछ। त्यसैले पौष महिनामा तपाईँले छोराछोरीको लागि गाडीहरू सवारी साधन किनिदिन सक्नुहुन्छ। छोराछोरीले किन्न आफै पनि किन्न सक्छन्, यो गाडी सवारी साधन पनि हेर्छ। त्यसैले यहाँनिर यस्तो खालको योग बनाएको छ। बलभन्दा बुद्धिको प्रयोग गरेर आफ्नो ज्ञानलाई, आफ्नो सिप र बौद्धिकतालाई कर्मशील भएर अगाडि बढ्नुभयो भने विद्यार्थी भाइ बहिनीहरू सफलता लिन सक्नुहुन्छ। अब यो पञ्चम स्थानमा शनि ग्रहले आफ्नो घरमा भइसकेपछि आफ्नो घर कसैले बिगार्दैन। हाम्रो ज्योतिषी मान्यता के छ भने कुनै पनि ग्रह आफ्नो घरमा छ भने त्यसले शुभ फल दिन्छ भन्ने मान्यता छ। त्रिकोणमा बसेको शनि छ, शनिले सकारात्मक ऊर्जाहरू दिन्छ। तर पढाइ लेखाइमा अल्छीपना चाहिँ त्याग्नुपर्छ तुला राशिले, त्यो कुरा पनि ख्याल गरेर अगाडि बढ्ने। अब छैटौँ स्थानमा राहु गएर बसेको छ, मुद्दा मामिलाको क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। छैटौँ स्थानको राहु ग्रहले तपाईँले शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। म के भनौँ भने तपाईँका लामो समयदेखि मुद्दा मामिला चलिरहेको छ तुला राशि, मुद्दा मामिलामा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँको स्वास्थ्यमा बाधा तपाईँलाई भइरहेको छ, स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँको रोकिएका कामहरू छन्, कामहरू तपाईँको बन्ने छन्। मावली पक्ष मामा घरको साथ र सपोर्टबाट तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, मावली पक्षबाट तपाईँलाई सपोर्ट रहनेछ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको कुनै पनि शारीरिक थकानको नियन्त्रणहरू अवश्य तुला राशि पौष महिनामा रहन सक्ने अवस्था देखिन्छ। खोज अनुसन्धानको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। शत्रुलाई पनि मित्रवत व्यवहार गरेर अगाडि बढाउन सक्नुहुन्छ। इलेक्ट्रिकल, टेक्निकल, आइटीसँग सम्बन्धित क्षेत्रमा रहनुहुन्छ, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था छ भनेर हामीले ज्योतिषीय मान्यता अनुसार अगाडि बढ्न सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ भन्ने मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाईँको तुला राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि हामी के बताउँछौँ भन्नुहुन्छ भने सप्तमी स्थानको मालिक मङ्गल ग्रह कर्म स्थानमा गएर बसेको छ र वैवाहिक जीवनको कुराहरू अविवाहित हुनुहुन्छ भने पौष महिनामा विवाहका कुराहरू चल्नेछन् र विवाहका कुराहरू प्रोसेसहरू अगाडि बढाउन सक्नुहुन्छ र प्रेम जीवनमा केही सकारात्मक किसिमको ऊर्जाहरू रहला। र त्यसै गरी व्यापार व्यवसायमा कृषि क्षेत्रमा लगानी लगाउनु भएको छ, जग्गा जमिनको कारोबार गर्नुहुन्छ, होटेलहरूको कारोबार गर्नुहुन्छ, आर्मी पुलिस फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ, प्रशासनतिर जागिरी नोकरी गर्नुहुन्छ, मेडिकल क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, तपाईँले तुला राशिले सफलता लिन सक्नुहुन्छ। पार्टनरमा तपाईँको लागि राम्रो नराम्रो दुईटै खालको छ। पार्टनरमा व्यवसाय गर्दा लगानी हाल्दा विशेष सावधानी भएर सोच विचार गरेर अगाडि बढ्नुहोला भन्ने मेरो सल्लाह सुझाव तुला राशिलाई रहेको छ। त्यसैले हामीले पार्टनरमा काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब रह्यो तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्दाखेरि स्वास्थ्यमा हेर्ने हो भने पेटसँग सम्बन्धित र प्रजनन सम्बन्धी समस्याहरू पौष महिनामा तपाईँको आउन सक्ने हुन्छ, त्यो कुरामा ख्याल गर्नुहोला। र त्यसै गरी तपाईँको चाहिँ जीवनसाथी सँगको सम्बन्धमा राम्रो नराम्रो दुईटै खालको उतार चढाव उतार चढाव दिइराख्ने हुन्छ, त्यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। तर पनि आफ्नो कर्मलाई तपाईँले सुधार्नुभयो, आफ्नो पेसा व्यवसायलाई सुधार्नुभयो, आफ्नो कामलाई व्यवस्थित गर्नुभयो भने तुला राशिले सफलता दिन सक्नुहुन्छ। अब हामी अष्टम भावको बारेमा चर्चा गर्छौँ।
अब यो तुला राशिको लागि के छ भन्दाखेरि अष्टम भावमा बृहस्पति ग्रह बसेको छ। यो बृहस्पति ग्रह अष्टम भावमा गएर बस्नु भनेको बृहस्पति ग्रह भनेको ज्ञानको ग्रह हो, धार्मिक ग्रह हो, बौद्धिकता ग्रह हो। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँ ज्योतिष हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ इन्जिनियरिङ सेक्टरमा अध्ययनरत हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा जागिरी गर्नुहुन्छ, राम्रो सफलता। व्यावसायिक मान्छे हो, राम्रो सफलता। यहाँ के भन्छ भन्दाखेरि बृहस्पति ग्रह छैटौँ भावमा गएर बसेको छ भने तपाईँले गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, नोसूचीका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, गोप्य तरिकाले गरिएका कामहरूमा राम्रो हुनेछ। अब यो बृहस्पति ग्रह तेस्रो भावको मालिक पनि हो, छैटौँ भावको मालिक पनि हो। त्यसैले यो बृहस्पति ग्रहले तपाईँलाई तीर्थव्रत, धर्मकर्म, सामाजिक क्षेत्रमा तपाईँको यात्राहरू बनाउन सक्छ। जादु टुनामुना कुनै पनि कामहरू गर्नुहुन्छ तपाईँलाई राम्रो हुनेछ। तपाईँ माता हुनुहुन्छ, तपाईँ धामी हुनुहुन्छ, तपाईँ ज्योतिष हुनुहुन्छ, तपाईँ आध्यात्मिक व्यक्तित्व रहनुहुन्छ भने तुला राशि राम्रो सफलता 2081 सालमा देखिन्छ। अब विशेष गरेर स्वास्थ्यको दृष्टिकोणले तपाईँलाई पेटसँग सम्बन्धित समस्या र टाउको दुख्ने समस्या आउँछ है तुला राशि। तपाईँलाई पौष महिनामा टाउको दुख्ने समस्या, पेटको समस्या र ढाडको समस्या आउनेछ। खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र चोटपटकबाट अलि जोगिनुहोस्। सवारी साधन चलाउँदा चाहिँ ख्याल गर्ने, सतर्क चाहिँ रहनुपर्ने अवस्था देखिएको छ। अब त्यसपछिको कुरा हामी भाग्यको कुरा गर्छौँ। भाग्यस्थानको बुध ग्रह तपाईँको विशेष गरेर धनस्थानमा गएर बसेको छ। गुरुको सल्लाहबाट, पिताको सल्लाहबाट, अग्रजको सल्लाहबाट भाग्यको कारणले धन कमाउन सक्ने, आम्दानी लिन सक्ने, पढाइ लेखाइ बौद्धिकता क्षेत्रमा अगाडि बढ्न सक्ने, उच्च शिक्षालाई अगाडि बढाउन सक्ने, नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले आफ्नो भाग्यलाई भाग्य उदय बनाउन सक्ने, यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू अवश्य बुध ग्रहले दिइरहेको अवस्था देखिन्छ। त्यसैले यो बुध ग्रह यहाँको प्रतिनिधित्व गरिरहेको छ नवम भावको। यसबाट तपाईँको भाग्य उदय पौष महिनामा बन्नेछ। त्यसै गरी आध्यात्मिक क्षेत्रमा तपाईँको मन जानेछ। कला साहित्यको क्षेत्रमा राम्रो दखलहरू तपाईँको रहनेछ। कुनै पनि पद र प्रतिष्ठा मान सम्मान तपाईँको राम्रो हुनेछ। राजनीतिक तथा सामाजिक क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ, आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ र आदर्श गुरुहरूको सल्लाह सुझावबाट सफलता लिन सक्नुहुन्छ। पिताको सल्लाह सुझावबाट सफलता लिन सक्नुहुन्छ। तपाईँको छोटो दूरीका यात्राहरू बन्न सक्ने अवस्था रहनेछन्। व्यापार व्यवसायको क्षेत्रमा भाग्य उदयको योगहरू तुला राशिको बनिरहेको अवस्था देखिन्छ। कर्मस्थानमा मङ्गल छ। तपाईँ आर्मी पुलिसमा जागिरी नोकरी गर्न चाहनुहुन्छ, लोकसेवाहरू तयारी गर्नुभएको छ, जागिरी हुन्छ। कृषि क्षेत्रमा लोकसेवा तयारी गर्नुभएको छ, डक्टर लाइन इन्जिनियरिङ सेक्टरमा लोकसेवाहरू तयारी गर्नुभएको छ, सरकारी जागिरीको योगहरू 2081 साल पौष महिनामा तपाईँलाई रहनेछ। ज्योतिषी हिसाबले त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले तपाईँलाई म के भन्छु, कृषि क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ, पौष महिनामा राम्रो रहेको छ। कृषि क्षेत्रबाट लाभ, घरेसी कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्धलाई सुधार्दै अगाडि बढ्नुभयो भने काममा सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको मङ्गल नीच अवस्थामा रहेको छ। गर्न खोजेका काम केही ढिला सुस्ती हुनेछन्। तपाईँलाई केही अलिकति दुःख परेशानी हुनेछ, नआत्तिनुहोला। नीच अवस्थाको मङ्गलले काम ढिला, खर्च अलि बढाउन सक्छ, शरीरमा आलस्यता हुनेछ, पार्टनरहरूले धोका दिन सक्छन्, हैन? त्यो कुरामा हामी सतर्क भएर अगाडि बढ्ने, त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब एकादशम स्थानको आम्दानी स्थानको सूर्य ग्रह तेस्रो भावमा छ, आम्दानी बढ्नेछ। तुला राशिको धन कमाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगले धन अर्थोपार्जन आम्दानी हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। दाजुभाइको सहयोग साथ तपाईँलाई पौष महिनामा रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने ज्योतिषीय दृष्टिकोण रहेको छ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने विशेष गरेर तपाईँहरूले चाहिँ तपाईँको चाहिँ तेस्रो भावको मालिक तपाईँको जुन सूर्य ग्रह तेस्रो भावमा आम्दानी स्थानको भएको हुनाले तपाईँ जागिरीमा हुनुहुन्छ। यो सूर्य भनेको सरकार हो। सरकारी जागिरीकोबाट पनि राम्रो तलबहरू बढुवाहरू तपाईँलाई पौष महिनामा राम्रो देखिन्छ। तपाईँ प्राइभेट सेक्टरमा गर्नुहुन्छ भने पनि सरकारी क्षेत्रका केही अनुदानहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शिक्षक हुनुहुन्छ, राम्रो हुन्छ, किनभने यो सूर्य भनेको शिक्षा, ज्ञान बाँड्ने, नेतृत्व गर्ने पनि हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राम्रो छ।
अब यति कुरा बुझौँ। यो ठाउँबाट हामीले के हेर्छौँ भने तपाईँको सवारी साधन हेर्छौँ, सवारी साधन सुख छ। तपाईँको आम्दानी हेर्छौँ, आम्दानी सुख तपाईँको राम्रो छ र तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ योबाट तपाईँले चाहिँ पढाइको कुराहरू पनि राम्रो सफलता लिन सक्नुहुन्छ, शुभ र राम्रो रहेको छ। त्यसैले आम्दानीको चिन्ता नलिउँ, पढाइको चिन्ता नलिउँ, सुखको चिन्ता नलिउँ, यी कुराहरू तपाईँको राम्रो सकारात्मक ऊर्जाहरू तपाईँको दिनेछ। अब 12औं स्थानमा केतु ग्रह, 12औं स्थानको बुध धन स्थानमा छ। विदेश जानलाई तपाईँको खर्च बढ्न सक्छ। विदेश गइसकेका मान्छेले नेपालमा पैसा भित्र्याउन सक्छन्, यो राम्रो कुरा छ र विदेशबाट तपाईँलाई पैसाहरू आउन सक्छ, यो सकारात्मक ऊर्जा हो। केतु 12औं स्थानमा केही छालाका समस्याहरू र तपाईँलाई केही खर्च योगहरू पनि बनाउँछ। खर्च के को लागि हुन्छ भन्नुहुन्छ भने तपाईँ विदेश जानेहरूको लागि खर्च छ, बाहिरी खर्च अनावश्यक हुन्छ, नाता कुटुम्बहरूको लागि खर्च रहनेछ, शिक्षा दीक्षाको लागि खर्च हुन सक्छ, त्यस्तो खालको योगहरू छ। अनि त्यसै गरी अरू अन्य व्यक्तिहरूको लागि चाहिँ तपाईँले खर्च गर्नुपर्ने अवस्था रहनेछ। यस्तो खालको योगहरू बनाइराखेको छ यहाँ तुला राशिको। अब यो तुला राशिको लागि तपाईँलाई सेतो रङ, क्रिम रङ राम्रो रहेको छ। पौष महिनामा 2081 साल 7 अङ्क लक्की छ, 11 अङ्क लक्की छ, 3 अङ्क लक्की रहेको छ, 5 अङ्क लक्की रहेको छ। पौष महिनामा 2 अङ्क अशुभ छ, 12 अङ्क अशुभ र 6 अङ्क अशुभ रहेको छ। त्यसै गरी तुला राशिको पार्टनरमा तपाईँको चाहिँ मीन राशिसँगको पार्टनर राम्रो हुँदैन, मीन राशिसँग पार्टनरमा काम नगर्नुहोला। तपाईँको चाहिँ कुम्भ राशिसँग पार्टनर राम्रो हुन्छ, सिंह राशिसँग पनि ठिकै छ, मिथुन राशिसँग ठिकै छ, मकरसँग ठिकै छ, धनु राशिसँग पनि तपाईँको ठिकै छ। नराम्रो भनेको तुला राशिको मीन राशिसँगको सम्बन्ध पार्टनरमा कामहरू राम्रो छैन भनेको छ। तपाईँले हिरा रत्न धारण गर्न सक्नुहुन्छ, हिरा लगाउनुहोला, हिरा लगाएपछि तपाईँलाई धेरै राम्रो र शुभ हुन्छ, त्यसरी अगाडि बढ्नुहोला भन्ने ज्योतिषीय मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई त्यस्तो खालको योगहरू बनिरहेकै छ। अब ज्योतिषशास्त्रमा के भन्छ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ विशेष गरेर तपाईँले पौष महिनामा के कामहरू गर्दा राम्रो शुभ भन्ने हुन्छ, गरिरहेको पेसा व्यवसायमा राम्रो छ, ती कामलाई अगाडि बढाउनुहोस्। अब कति कति गतिहरू राम्रो छन् हामी त्यो कुराहरू बताउँछौँ। पौष महिनामा तुला राशिलाई सबैभन्दा राम्रो भनेको 10 गते राम्रो छ, त्यसै गरी 11 गते राम्रो छ, 12, 13, 14, 15 गतेसम्म राम्रै देखिन्छ। अब नराम्रो भनेको तुला राशिको 22 गते नराम्रो छ, 23 गते नराम्रो देखिएको छ। त्यसै गरी अर्को तपाईँको 26 गते नराम्रो छ, 27 गते नराम्रो देखिएको छ। र त्यसै गरी अर्को नराम्रो भनेको 8 गते नराम्रो छ, 9 गते नराम्रो छ। यी गतिहरूमा पौष महिनामा तुला राशिको लागि अशुभ मानिएका छन्। आदरणीय तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा यति धेरै कुराहरू राख्यौँ। आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँ नम्बर छ, यो वाट्सएप नम्बर हो। वाट्सएपमा नम्बर सेभ गर्नुहोस् अनि हामीलाई म्यासेजहरू गर्नुहोस्, जन्ममिति पठाउनुहोस्, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। डाइरेक्ट फोन पनि गर्नुहोला। र आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। निरन्तर रूपमा हामी मासिक राशिफल राखिरहेका हुन्छौँ, सधैँ हामीलाई सुन्नुहोला, हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला, यसलाई राम्रो बनाउने के गर्ने। र भिडियो लामो भयो भन्नुहुन्थ्यो, म छोटो छोटो बनाइराखेको छु। तपाईँहरूको आफ्नै राशि हो, आफ्नो राशिको भिडियो केही अलि लामो हुन्छ, आत्तिनु पर्ने अवस्था छैन। तर मैले अनावश्यक कुराहरू तपाईँलाई धेरै नजोडिकन छोटकरीमा तपाईँको माझमा भविष्यवाणी गरिरहेको छु। अब भने तुला राशि हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई हामी पौष महिना सफलता उन्मुख रहोस् हार्दिक शुभकामना व्यक्त गर्छौँ। र आजको यो कार्यक्रमबाट क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना सुख शान्ति समृद्धि रहोस्, नवग्रहहरूले तपाईँलाई साथ दिउन्, आफ्नो कर्म र पेसा व्यवसायमा उन्नति र प्रगति रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। जय ज्योतिषम, फेरि भेट गरौँला। नमस्ते, हवस् त।